नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्यूजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्यूजमा खामेनी कोमामा रहँदा इरानमा सत्ता अनिश्चितता बढेको सन्दर्भ, यस्तै ट्रम्पले दिएको अल्टिमेटम सकिँदै जाँदा इरानले फरक प्रस्ताव पठाएको खबर, अमेरिकी आक्रमण विरुद्ध देशभरका युवाहरूलाई मानव साङ्लो बन्न इरानी नेताको अपिल, भारत र सोमालियाको ऊर्जामा उपलब्धि, इरान विरुद्ध अपशब्द बोल्दा ट्रम्पकै कुर्सी खतरामा, एक दशकपछि ताइवानको मुख्य विपक्षी दलकी नेत्री बेजिङ पुग्दा तरंग, यस्तै आर्टेमिस 2 मिसन बारेको अपडेट पनि हामीसँग छ। वर्ल्ड न्यूजको सुरुमा आजका प्रमुख हेडलाइन्स। डोनाल्ड ट्रम्पको अन्तिम अल्टिमेटमको समय सकिँदै इरानले युद्धविराम प्रस्ताव अस्वीकार गरेपछि परिणाम राम्रो नहुने ट्रम्पको चेतावनी। युद्धविराम होइन, युद्ध अन्त्यका लागि इरानले पठायो प्रस्ताव। ट्रम्पको धम्कीपछि देशभरका युवालाई इरानको अपिल, मानव साङ्लोमा सहभागी हुन आह्वान। इरान विरुद्ध अपशब्द प्रयोग गर्दा फसे ट्रम्प, कुर्सी गुम्न सक्ने, पत्रकारलाई जेल हाल्ने ट्रम्पको धम्की। सोमालिया पहिलो पटक अफसोर तेल उत्खननको तयारीमा, आणविक इन्धन उत्पादनमा भारतको फड्को, स्वदेशी वैज्ञानिक इन्जिनियरिङ दक्षताको स्पष्ट झल्को दिएको मोदीको दावी। आर्टेमिस 2 को टोली पृथ्वीबाट अहिलेसम्मकै टाढा पुग्यो। र कुवेतमा भएको आक्रमणमा 15 अमेरिकी सैनिक घाइते, युद्ध अपराधको आरोपमा अस्ट्रेलियाका हिरो सैनिक पक्राउ। रुसले गर्यो इरानमाथिको आक्रमणको निन्दा, युद्धविरामको आह्वान। इरानको ठूलो पेट्रोकेमिकल प्लान्ट ध्वस्त पारेको नेतन्याहुको दावी। वर्ल्ड न्यूज अब विस्तारमा। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हर्मुजको जलघाटी खोल्नका लागि इरानलाई दिएको पछिल्लो 48 घण्टे समयसीमा नेपाली समयअनुसार बुधबार बिहान 4:45 बजे सकिँदैछ। समयसीमाभित्र हर्मुज जलघाटी नखोले इरानलाई एकै रातमा ध्वस्त गरिदिने चेतावनी ट्रम्पले दिएका छन्। उनले इरानका पुल र ऊर्जा केन्द्रहरूमा प्रहार गर्ने आफ्नो धम्की दोहोर्याएका छन्। उनले आफ्नो स्वतन्त्रता सुरक्षित गर्नका लागि इरानी जनता पीडित हुन तयार रहेको पनि दावी गरे। यसअघि विपक्षी डेमोक्रेटिक पार्टीका नेताहरूले ऊर्जा केन्द्र तथा पुलमाथि हुने आक्रमण मानवता विरुद्धको अपराध हुने भन्दै राष्ट्रपति ट्रम्पको आलोचना गरेका थिए। यसबीच ट्रम्पले इरानसँगको युद्धविराम प्रस्तावमा तेहरानको प्रतिक्रिया पर्याप्त नभएको बताएका छन्। युद्धविराम अस्वीकार गर्ने इरानको भनाइले उसलाई राम्रो नगर्ने चेतावनी ट्रम्पले दिएको अल जजिराले लेखेको छ। नागरिक पूर्वाधारमा आक्रमणको जोखिम बढिरहेका बेला राष्ट्रपति ट्रम्पले सञ्चारकर्मीसँग कुरा गर्दै इरानको जवाफ अर्थपूर्ण भए पनि सन्तोषजनक नभएको टिप्पणी गरेका हुन्। पछिल्लो समय इरानमाथि अमेरिका र इजरायलले गरेका आक्रमणमा परी 6 बालबालिकासहित कम्तीमा 34 जनाको मृत्यु भएको छ। इरानले हर्मुज स्ट्रेट नखोले बुधबार बिहानसम्ममा इरानी पावर प्लान्ट र पुलमा आक्रमण गर्ने ट्रम्पको चेतावनीपछि इरानले पनि प्रत्याक्रमणको तयारी थालेको छ। इरानले इजरायलको हाइफा स्थित एउटा आवासीय भवनमा क्षेप्यास्त्र प्रहार गरेको छ। उक्त आक्रमणमा परी कम्तीमा 4 जनाको मृत्यु भएको स्वास्थ्यकर्मीले पुष्टि गरेका छन्। त्यसैगरी इरानले खाडी क्षेत्रका अन्य मुलुकहरूमा पनि आफ्ना आक्रमण जारी राखेको छ। यसबीच अमेरिकाका राष्ट्रपति ट्रम्पले दिएको धम्कीलाई ध्यानमा राख्दै इरानले देशभरका युवालाई एकताबद्ध हुन आह्वान गरेको छ। सीएनएनका अनुसार इरान सरकारले विश्वविद्यालयका विद्यार्थी, कलाकार, खेलाडी र युवा संगठनहरूलाई अप्रिल 7 मा पावर प्लान्ट वरिपरि मानव साङ्लो ह्युमन चेन बनाउन आग्रह गरेको हो। इरानका युवा तथा खेलकुद उपमन्त्री अलीरेजा रहिमीले एक्समा लेखेका छन्, म सबै युवा, सांस्कृतिक र कलात्मक व्यक्तित्व, खेलाडी र च्याम्पियनहरूलाई राष्ट्रिय अभियान उज्जवल भोलिका लागि इरानी युवाहरूको मानव श्रृङ्खलामा आमन्त्रण गर्दछु। यसको उद्देश्य सार्वजनिक पूर्वाधारमा अमेरिकाले गर्न सक्ने आक्रमणको प्रतिरोध गर्नु रहेको बताइएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमा खसेको अमेरिकी लडाकु विमानका दुई वायु सेवाका सदस्यको उद्धार सम्बन्धी गोप्य सूचना सार्वजनिक भएको विषयमा एक पत्रकारलाई जेल हाल्ने चेतावनी दिएका छन्। सोमबार व्हाइट हाउसमा आयोजित पत्रकार सम्मेलनमा ट्रम्पले उक्त सूचना चुहाउने व्यक्ति पत्ता लगाउन कडा कदम चालिने बताएका हुन्। उनले भने, हामी समाचार सार्वजनिक गर्ने मिडिया कम्पनी कहाँ जानेछौँ र भन्नेछौँ, राष्ट्रिय सुरक्षाको विषय हो, स्रोत बताऊ नत्र जेल जानुपर्छ। समाचार लेख्ने व्यक्ति स्रोत नबताए जेल जान्छ। गत शुक्रबार इरानमा खसेको अमेरिकी लडाकु विमानका एक पाइलटको सफल उद्धारपछि दोस्रो पाइलट हराइरहेको समाचार सार्वजनिक भएको थियो। ट्रम्पका अनुसार यो सूचना सार्वजनिक भएपछि उद्धार कार्य थप जटिल बनेको थियो। अमेरिकी अधिकारीहरूका अनुसार दोस्रो पाइलटलाई आइतबार बिहान उच्च जोखिमयुक्त अपरेसन मार्फत सुरक्षित रूपमा उद्धार गरिएको थियो। सीआईएका निर्देशक जोन रेटक्लिफले उक्त अभियानलाई मरुभूमिमा बालुवाको एक कण खोज्नु जत्तिकै कठिन भएको बताएका थिए। ट्रम्पले सूचना लिक भएको कारण इरानलाई पनि पाइलटको अवस्थाबारे जानकारी पुगेको र त्यसले उनीहरूको उद्धार प्रयासलाई झन जोखिमपूर्ण बनाएको दावी गरेका छन्। अचानक इरानभरि एक पाइलट आफ्नो ज्यान बचाउन संघर्ष गरिरहेको खबर फैलियो, उनले भने। यस घटनापछि व्हाइट हाउसले औपचारिक रूपमा अनुसन्धान सुरु भएको जनाएको छ। यद्यपि ट्रम्पले कुन मिडिया संस्थालाई लक्षित गरेका हुन् भन्ने स्पष्ट पारेका छैनन्।
अर्कोतर्फ संयुक्त राष्ट्रसंघले इरानको पावर प्लान्ट र पुलहरूमा आक्रमण गर्ने अमेरिकी धम्कीपूर्ण अभिव्यक्तिप्रति चिन्ता व्यक्त गरेको छ। अमेरिकाले इरानले सम्झौता नगरेमा पावर प्लान्ट, पुल र अन्य पूर्वाधारहरूमा अमेरिकी आक्रमणको धम्की दिएको थियो। महासचिव अन्तर्राष्ट्रिय कानूनका मुद्दाहरूमा धेरै स्पष्ट रहेको र उनले फेरि सबै पक्षहरूलाई यी शत्रुताहरूको आचरण सम्बन्धी उनीहरूको दायित्वहरू पालना गर्न आग्रह गरेको उनका प्रवक्ताले बताएका छन्। ऊर्जा पूर्वाधार सहित नागरिक पूर्वाधारमा आक्रमण गर्न नपाइने र यदि विशिष्ट नागरिक पूर्वाधार सैन्य उद्देश्यको रूपमा योग्य भए पनि अन्तर्राष्ट्रिय मानवीय कानूनले अझै पनि तिनीहरू विरुद्धको आक्रमणलाई निषेध गरेको उनले बताएका छन्। द्वन्द्व रोक्ने समय आएको भन्दै महासचिवले अन्तर्राष्ट्रिय विवादहरूको शान्तिपूर्ण समाधानको लागि कुनै व्यवहार्य विकल्प अरू नभएको बताएका छन्। यता कुवैत स्थित अली अल सलेम एयरबेसमा राति गरिएको इरानी ड्रोन आक्रमणमा 15 जना अमेरिकी सैनिक घाइते भएका छन्। अमेरिकी अधिकारीहरूले सीबीएस न्यूज मार्फत उक्त जानकारी दिएका हुन्। अधिकारीहरूका अनुसार घाइते मध्ये अधिकांश सैनिक सामान्य उपचारपछि पुनः आफ्नो काममा फर्किसकेका छन्। यसैबीच इरानसँगको युद्ध सुरु भए यता हालसम्म कुल 373 जना अमेरिकी सैनिक घाइते भइसकेका छन्। अमेरिकी मध्य कमाण्ड सेन्टकमका अनुसार तीमध्ये 330 जना पुनः ड्युटीमा फर्किएका छन् भने 5 जनाको अवस्था अझै गम्भीर रहेको छ। अब सोमालियाको खबर। यो मुलुकले आफ्नो इतिहासमै पहिलो पटक अफसोर तेल उत्खनन सुरु गर्ने तयारी गरेको छ। तुर्की सरकारको स्वामित्वमा रहेको ड्रिलिङ जहाज यही शुक्रबार सोमालियाको तट नजिक पुग्ने अपेक्षा गरिएको छ। यो कदम गत वर्ष तुर्कीको अनुसन्धान जहाजले सफलतापूर्वक गरेको सेस्मिक सर्वेक्षणपछि अगाडि बढाइएको हो, जसले समुद्रभित्रको हाइड्रोकार्बन सम्भावना पहिचान गरेको थियो। सोमालियाका पेट्रोलियम मन्त्री दाहिर शायरले सामाजिक सञ्जालमा यसलाई अफसोर ऊर्जा यात्राको ऐतिहासिक उपलब्धि भन्दै नयाँ अध्यायको सुरुवात बताएका छन्। तुर्कीको टर्किस पेट्रोलियम कर्पोरेसनको ड्रिलिङ जहाज काग्री बे पहिलो अन्तर्राष्ट्रिय मिसनमा अरब सागर हुँदै सोमालियाको समुद्री क्षेत्रमा प्रवेश गर्नेछ। उक्त जहाजले गहिरो समुद्रमा हालै पहिचान गरिएका सम्भावित क्षेत्रमा ड्रिलिङ गर्नेछ। उत्खनन सफल भएमा यसले सोमालियाको अफसोर तेल भण्डार उपयोगमा ल्याउने र देशको आर्थिक पुनरुत्थानमा सहयोग पुर्याउने अपेक्षा गरिएको छ। सरकारले यसबाट प्राप्त लाभले जनताको जीवनस्तर सुधार गर्ने प्रतिबद्धता जनाएको छ। तुर्की र सोमालियाबीच 2024मा उत्पादन साझेदार सम्झौता भएको थियो, जसले ऊर्जा क्षेत्रमा सहकार्यलाई संस्थागत बनाएको छ। सोमालियाका विदेश मन्त्री यो परियोजनाले तुर्कीलाई दीर्घकालीन विश्वसनीय साझेदारका रूपमा अझ मजबुत बनाउने अली ओमारले बताएका छन्। त्यस्तै तुर्कीका ऊर्जा मन्त्री अल्पार्सलान बायराक्तारले सम्भावित तेल वा ग्यासको खोजले सोमालिया, पूर्वी अफ्रिका र तुर्की तिनैका लागि ठूलो आर्थिक लाभ ल्याउने बताएका छन्। तुर्कीले पछिल्लो एक दशकदेखि सोमालियासँगको सम्बन्ध गहिरो बनाउँदै आएको छ र त्यहाँ विकास र सुरक्षा क्षेत्रमा लगानी समेत बढाएको छ। अब लागौं अस्ट्रेलियातर्फ, जहाँका सबैभन्दा बढी पदक प्राप्त जीवित पूर्व सैनिक बेन रोबर्ट्स स्मिथ युद्ध अपराधको आरोपमा सिडनी विमानस्थलबाट पक्राउ परेका छन्। सन् 2013मा सेना छोडेका 47 वर्षीय स्मिथमाथि अफगानिस्तान युद्धका क्रममा 5वटा हत्या गरेको अभियोग लागेको छ। अस्ट्रेलियन फेडरल पुलिस एएफपीले मंगलबार पत्रकार सम्मेलन गर्दै उनलाई अदालतमा उपस्थित गराइने जानकारी दिएको छ। सन् 2009देखि 2012को बीचमा अफगानिस्तानमा तैनात रहँदा स्मिथले निशस्त्र थुनुवाहरूको हत्या गरेको र आफ्ना मातहतका सैनिकहरूलाई समेत हत्या गर्न आदेश दिएको प्रहरीको दावी छ। सन् 2023मा भएको एक मानहानि मुद्दाको फैसलाका क्रममा अदालतले भिक्टोरिया क्रस विजेता स्मिथले कैयौं निहत्था अफगानीहरूको हत्या गरेको तथ्य फेला पारेको थियो। नागरिक अदालतले युद्ध अपराधका दावीहरूमाथि छानबिन गरेको अस्ट्रेलियाको इतिहासमा यो पहिलो पटक हो। यसअघि सन् 2020मा सार्वजनिक भएको ब्रेरेटोन रिपोर्टले अस्ट्रेलियाली विशेष फौजका सम्भ्रान्त सैनिकहरूले अफगानिस्तानमा 39 जनाको गैर कानूनी हत्या गरेको विश्वसनीय प्रमाण फेला पारेको थियो। सोही प्रतिवेदनको सिफारिसका आधारमा गठन गरिएको विशेष अनुसन्धान कार्यालय ओएसआईले स्मिथको गिरफ्तारीलाई एक महत्वपूर्ण कदम भनेको छ। अनुसन्धान टोलीका अनुसार अस्ट्रेलियाभन्दा 9000 किलोमिटर टाढाको युद्धग्रस्त क्षेत्रमा भएको घटनाको प्रमाण जुटाउनु निकै चुनौतीपूर्ण थियो। आफूमाथिको सबै आरोपहरूलाई स्मिथले अस्वीकार गर्दै आएका छन्। उनले ती आरोपहरूलाई द्वेषपूर्ण र भ्रामक भन्दै ती हत्याहरू सैन्य मुठभेडका क्रममा कानूनी रूपमै भएको वा हुँदै नभएको दावी गरेका छन्। यद्यपि संघीय अदालतले उनको पुनरावेदनलाई गत वर्ष खारेज गरिदिएको थियो। यो घटनाले अस्ट्रेलियाली सेनाको प्रतिष्ठामा ठूलो धक्का पुर्याएको छ, तर प्रहरीले भने यस्ता गतिविधिमा थोरै संख्यामा मात्र सैनिकहरू संलग्न रहेको स्पष्ट पारेको छ।
वर्ल्ड न्यूजमा अब नासाको आर्टेमिस 2 मिशनमा रहेका 4 अन्तरिक्ष यात्री अहिलेसम्म कुनै मानिस नपुगेको पृथ्वीबाट सबैभन्दा टाढाको स्थानमा पुगेको प्रसंग। नासाका अनुसार ओरियन अन्तरिक्ष यानले पृथ्वीबाट सबैभन्दा टाढाको दूरी पार गर्दै मानवले ग्रहबाट यात्रा गरेको सबैभन्दा टाढाको दूरीको नयाँ रेकर्ड कायम गरेको हो। नासाले यो दूरी 2,52,756 माइल रहेको जनाएको छ। पृथ्वीबाट सबैभन्दा टाढाको दूरीको अघिल्लो रेकर्ड सन् 1970मा अपोलो 13ले बनाएको थियो। नासाको पहिलो चन्द्रमा मिसन 50 वर्षभन्दा बढी समयपछि उडेको हो। आर्टेमिस 2 मिसनको रकेट फ्लोरिडाको केप क्यानभेरल स्थित केनेडी स्पेस सेन्टरबाट उडेको थियो। यो मिसन अप्रिल 1 मा सुरु भएको थियो। यो 10 दिने मिसनका क्रममा अन्तरिक्ष यात्रीहरू चन्द्रमाको सतहमा अवतरण गर्ने छैनन्, यसको वरिपरि परिक्रमा गर्नेछन्। यस अभियानले अन्तरिक्ष अन्वेषणमा नयाँ युगको सुरुवात गर्ने अपेक्षा गरिएको छ, जसले वैज्ञानिक अनुसन्धान, प्राविधिक विकास र अन्तर्राष्ट्रिय अन्तरिक्ष सहयोगलाई अझ सशक्त बनाउनेछ। नासाले यो मिसनलाई सन् 2028मा मानवलाई चन्द्रमामा अवतरण गराउने दीर्घ योजना अन्तर्गत महत्वपूर्ण परीक्षणका रूपमा लिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प इरान विरुद्ध अपशब्द प्रयोग गरेपछि विवादमा तानिएका छन्। अमेरिकी सांसदले 25औं संशोधन अन्तर्गत उनलाई पदबाट हटाउने प्रस्ताव ल्याउन माग गरेका छन्। अमेरिकी कंग्रेसका धेरै सांसदले ट्रम्पलाई पदबाट हटाउन यो संवैधानिक व्यवस्था प्रयोग गर्नुपर्ने माग गरेका छन्। ट्रम्प आफ्ना कर्तव्य पूरा गर्न पूर्ण रूपमा असक्षम देखिएका र उनलाई पदबाट हटाउनु नै उपयुक्त विकल्प भएकामा उनीहरूको जोड छ। ट्रम्पले इरानलाई हर्मुज जलमार्ग खोला भन्दै अभद्र शब्दको प्रयोग गरेका थिए र इरानको ऊर्जा तथा यातायात पूर्वाधारमा थप आक्रमण गर्ने धम्की दिएका थिए। अमेरिकी संविधानको 25औं संशोधनमा राष्ट्रपतिलाई पदबाट हटाउने र त्यसपछिको प्रक्रियाबारे विस्तृत व्यवस्था छ। यो प्रावधान अन्तर्गत राष्ट्रपतिलाई हटाइएमा उपराष्ट्रपतिले बाँकी कार्यकाल कार्यभार सम्हाल्ने व्यवस्था छ। ट्रम्पले आइतबार सामाजिक सञ्जालमा इरानबारे आपत्तिजनक शब्द प्रयोग गरेपछि विपक्षी सांसद आक्रोशित भएका हुन्। सिनेटर बेका बालिन्टले भनिन्, यदि ओबामा वा बाइडेनले यस्तो भनेका भए रिपब्लिकनले के गर्थे? सबैले उनलाई हटाउन माग गर्थे। म पनि ट्रम्पलाई हटाउन माग गर्छु। सिनेटर क्रिस मर्फीले भने, यदि म ट्रम्पको क्याबिनेटको हिस्सा हुन्थे भने 25औं संशोधन लागू गर्न वकिलहरूसँग कुरा गर्थे। ट्रम्प मानिसको हत्या गर्न उद्धत देखिन्छन्। यस्तै तल्लो सदनकी प्रतिनिधि यासिम अन्सारीले भनिन्, राष्ट्रपति ट्रम्प पागल भइसकेका छन्। उनी विरुद्ध प्रस्ताव ल्याउने यो नै उपयुक्त समय हो, किनकि ट्रम्पका कारण पुरै विश्व खतरामा पर्न सक्छ। सांसद मेलानी स्टान्सबर्गले भनिन्, सम्राट पूर्ण रूपमा नाङ्गिसकेका छन्। अब कदम चाल्ने समय आएको छ, नत्र स्थिति नियन्त्रण बाहिर जान सक्छ। ट्रम्पको पछिल्लो विवादास्पद अभिव्यक्तिपछि 25औं संशोधनको चर्चा तीव्र बनेको छ। विभिन्न नेताले सामाजिक सञ्जाल एक्स मार्फत आफ्ना धारणा सार्वजनिक गरेका छन्। कुनै समय ट्रम्पकी समर्थक रहेकी मर्जोरी टेलर ग्रीनले प्रशासनलाई हस्तक्षेप गर्न आग्रह गर्दै लेखेकी छन्, उनी पागल भइसकेका छन् र तपाईहरू सबै यसमा सहभागी हुनुहुन्छ। व्हाइट हाउस संवाददाता एसभी देतले ग्रीनको भनाइमा प्रतिक्रिया दिँदै लेखेका छन्, उनी पागल भइसकेका छन् भन्नुको अर्थ नै 25औं संशोधनको दायराभित्र पर्नु हो। रिपब्लिकन पूर्व सांसद जो वाल्सले लेखेका छन्, उनी यो देश र विश्वकै निम्ति सधैँ कलंक रहनेछन्। 25औं संशोधन तत्कालै। ट्रम्प प्रशासनका पूर्व संचार निर्देशक एन्थोनी स्कारमुचीले भने, संस्थापकले यस्तो अवस्थामा कार्यकारी पदमा रहेका अयोग्य व्यक्तिलाई हटाउने व्यवस्था आवश्यक ठानेका थिए। 25औं संशोधन त्यही उद्देश्यले ल्याइएको हो। अब धेरैले उनलाई हटाउन माग गर्नुपर्छ। अमेरिकामा राष्ट्रपतिको आकस्मिक मृत्यु, राजीनामा वा कार्य सम्पादन गर्न असमर्थ भएको अवस्थामा प्रयोग गरिने संवैधानिक विकल्पका रूपमा 25औं संशोधन तयार गरिएको हो। यसलाई लागू गर्न मन्त्री परिषदले प्रस्ताव ल्याउनुपर्छ। राष्ट्रपतिले आफ्नो असमर्थताको विरोध गरेमा विषय संसदमा पुग्नेछ। त्यस अवस्थामा अमेरिकी सिनेट र प्रतिनिधि सभाका 2/3 सदस्यले प्रस्ताव पारित गरेपछि मात्र राष्ट्रपतिले पद छाड्नुपर्ने हुन्छ। अब भारतले आफ्नै आणविक इन्धन उत्पादनतर्फ महत्वपूर्ण फड्को मारेको खबर। घरेलु प्रविधिबाट डिजाइन गरिएको प्रोटोटाइप फास्ट ब्रिडर रियाक्टर PFBR ले सफलतापूर्वक नियन्त्रित आणविक श्रृङ्खला प्रतिक्रिया सुरु गरेको छ। यसलाई क्रिटिकल अवस्था भनिन्छ। यो चरण पार गर्नु विद्युत उत्पादन सुरु हुनु अघि अत्यन्तै महत्वपूर्ण मानिन्छ। ऊर्जा माग तीव्र गतिमा बढिरहेको र हरित गृह ग्यास उत्सर्जनमा विश्वमै तेस्रो स्थानमा रहेको भारतले सन् 2047 सम्म आफ्नो आणविक ऊर्जा क्षमता हालको करिब 8 गिगावाटबाट 100 गिगावाट पुर्याउने लक्ष्य राखेको छ। यस्तो अवस्थामा यो प्रगतिलाई दीर्घकालीन ऊर्जा सुरक्षातर्फ रणनीतिक कदमका रूपमा हेरिएको छ।
प्रधानमन्त्री नरेन्द्र मोदीले कल्पक्कम स्थित उक्त रियाक्टरले क्रिटिकल अवस्था हासिल गरेको जानकारी दिँदै यसलाई भारतको असैन्य आणविक कार्यक्रमको दोस्रो चरणतर्फको निर्णायक प्रगति बताए। उनका अनुसार यो उपलब्धिले स्वदेशी वैज्ञानिक क्षमता र इन्जिनियरिङ दक्षताको स्पष्ट झल्को दिन्छ। उनले सो रियाक्टरको विशेषता उल्लेख गर्दै यसले प्रयोग गरिएको भन्दा बढी इन्धन उत्पादन गर्न सक्ने बताए। यसलाई भविष्यमा भारतका विशाल थोरियम भण्डारको उपयोगतर्फ मार्ग प्रशस्त गर्ने महत्वपूर्ण आधारका रूपमा पनि व्याख्या गरिएको छ। थोरियमलाई दीर्घकालीन रूपमा सुरक्षित र सम्भावनायुक्त आणविक इन्धन भनिन्छ। थोरियमलाई दीर्घकालीन रूपमा सुरक्षित र सम्भावनायुक्त आणविक इन्धन मानिन्छ। हाल उक्त रियाक्टरबाट व्यावसायिक रूपमा विद्युत उत्पादन सुरु भइसकेको छैन। प्राविधिक रूपमा पूर्ण क्षमतामा सञ्चालनमा पुगेपछि मात्र यसले राष्ट्रिय ग्रिडमा बिजुली आपूर्ति गर्ने अपेक्षा गरिएको छ। विश्वव्यापी रूपमा ऊर्जा आपूर्ति अस्थिर भइरहेका बेला, विशेष गरी मध्यपूर्वमा जारी द्वन्द्वका कारण इन्धन आपूर्तिमा अनिश्चितता बढिरहेका सन्दर्भमा भारतको यो उपलब्धि अझ महत्वपूर्ण मानिएको छ। रुसले इरान विरुद्ध अमेरिका इजरायलको अवैध र अनावश्यक आक्रमण गरेको भन्दै रुसले निन्दा गरेको छ। रुसी विदेश मन्त्रालयले विज्ञप्ति जारी गर्दै तत्काल युद्धविराम गर्न आह्वान गरेको हो। युद्धले अन्तर्राष्ट्रिय संकट बढ्दै गएको विज्ञप्तिमा उल्लेख छ। सोमबार जारी गरिएको विज्ञप्तिमा आक्रमणको परिमाण र क्रूरता बढ्दै गएको उल्लेख छ। सैनिक मात्रै नभएर नागरिक पूर्वाधारलाई पनि यस आक्रमणमा लक्षित गरिएको विज्ञप्तिमा उल्लेख छ। बुशेहर आणविक ऊर्जा केन्द्रमा बारम्बार आक्रमणहरू भएकोमा विशेष चिन्ता व्यक्त गरिएको छ। यस्तो आक्रमणले चेर्नोबिल महामारी भन्दा धेरै ठूलो रेडियोलोजिकल महामारी निम्त्याउने जोखिम रहेको विज्ञप्तिमा उल्लेख छ। द्वन्द्वले पहिले नै हजारौं नागरिकहरूको ज्यान लिइसकेको छ, जसमा महिला र बालबालिका पनि समावेश छन्। विद्यालय, अस्पताल र सांस्कृतिक सम्पदा स्थलहरू ध्वस्त भएका छन्। कूटनीतिक र कन्सुलर नियोगहरू आक्रमणमा परेका छन्, जुन भियना महासन्धिको उल्लङ्घन हो, विज्ञप्तिमा भनिएको छ। मन्त्रालयले परिस्थिति द्रुत गतिमा बिग्रदै गएको र नियन्त्रण बाहिर जाने जोखिममा रहेको जनाएको छ। त्यस्तै पाकिस्तान, तुर्की र चीनको मध्यस्थता प्रयासको स्वागत गरेको छ। यता इजरायलले इरानको सबैभन्दा ठूलो पेट्रोकेमिकल प्लान्ट ध्वस्त पारेको दावी इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले गरेका छन्। उनको आधिकारिक सामाजिक सञ्जाल पोस्टमा इजरायलले क्रमिक रूपमा इस्लामिक रेभोल्युसनरी गार्ड कर्प्स IRGC को आर्थिक स्रोत नष्ट गरिरहेको भनिएको छ। यसैबीच इजरायली रक्षा बल IDFले छुट्टै वक्तव्य जारी गर्दै इरानका दुई ठूला पेट्रोकेमिकल कम्प्लेक्समा आक्रमण गरिएको र त्यसले इरानको 85% भन्दा बढी पेट्रोकेमिकल निर्यात क्षमतामा असर पारेको जनाएको छ। IDFका अनुसार असलुयेहल स्थित एक स्थललाई इरानी मिसाइल उद्योगका लागि महत्वपूर्ण कम्पोनेन्ट उत्पादन गर्ने केन्द्रको रूपमा प्रयोग गरिँदै आएको थियो। अमेरिका र इजरायलसँग जारी युद्ध अन्त्यका लागि इरानले पाकिस्तानलाई शान्ति प्रस्ताव पठाएको छ। अमेरिका इरान युद्धमा पाकिस्तानले मध्यस्थकर्ताको भूमिका खेलिरहेको छ। समाचार एजेन्सी इर्नाका अनुसार इरानले युद्धविराम नभई युद्ध अन्त्यको प्रस्ताव पठाएको हो। अमेरिकाले पठाएको युद्धविराम प्रस्ताव अध्ययनपछि इरानी प्रतिनिधि मण्डलले यसको जवाफ दिएको हो। अमेरिकी प्रस्तावमा इरानको नेतृत्वले करिब 2 हप्ता गहन समीक्षा गरेको बताइएको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले इरानलाई स्ट्रेट अफ हर्मुज खोल्न र नखोले ऊर्जा संरचना र पूर्वाधारहरूमा ध्वस्त पारिदिने आजसम्मको अल्टिमेटम दिएपछि इरानले मध्यस्थकर्ता देश पाकिस्तानलाई प्रस्ताव पठाएको बताइएको छ। इरानको विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बगाईले मध्यस्थकर्ताको माध्यमबाट प्रस्ताव आदान प्रदान भएको पुष्टि गरेका छन्। तर अमेरिकाले पठाएको 15 बुँदे शान्ति योजना भने इरानले अस्वीकार गरेको उनको दावी छ। यसको साटो इरानले 10 अनुच्छेदको स्थायी शान्ति योजना प्रस्ताव गरेको छ, जसमा इरानले क्षेत्रीय संघर्षको अन्त्य, स्ट्रेट अफ हर्मुजको सुरक्षा, पुनर्निर्माण र प्रतिबन्ध फुकुवा लगायतका माग राखेको छ। यसबीच इरानको नेतृत्वबारे अनिश्चितता बढिरहेका बेला सर्वोच्च नेता मोस्तफा खामेनी गम्भीर स्वास्थ्य अवस्थाका कारण कोम शहरमा उपचाररत रहेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। उनी बेहोस अवस्थामा रहेको र राज्य सञ्चालन सम्बन्धी निर्णय प्रक्रियामा सहभागी हुन नसक्ने स्थितिमा रहेको दावी गरिएको छ। द टाइम्सले मंगलबार सार्वजनिक गरेको प्रतिवेदनमा कूटनीतिक मेमोमा आधारित खुफिया मूल्याङ्कन उद्धृत गर्दै खामेनीको अवस्था गम्भीर रहेको उल्लेख गरिएको छ। उक्त मेमो अमेरिका र इजरायलका खाडी क्षेत्रीय साझेदारहरूसँग साझा गरिएको गोप्य सूचनामा आधारित रहेको जनाइएको छ। प्रतिवेदन अनुसार खामेनी कोममा उपचाररत रहेको र उनी हाल शासनका कुनै पनि निर्णय प्रक्रियामा संलग्न हुन नसक्ने अवस्थामा रहेको उल्लेख गरिएको छ। सो मेमोले पहिलो पटक उनको ठ्याक्कै स्थान समेत खुलाएको दावी गरिएको छ। यस विषयमा अमेरिकी राष्ट्रिय सुरक्षा एजेन्सीलाई समेत जानकारी रहेको जनाइएको छ। वासिङटन स्थित इरानको प्रतिनिधित्वसँग पनि यसबारे सम्पर्क गरिएको उल्लेख गरिएको छ, जसले पाकिस्तान स्थित दूतावास मार्फत काम गर्दै आएको बताइएको छ। पश्चिम एसियामा द्वन्द्व सुरु भए यता खामेनी सार्वजनिक रूपमा देखिएका छैनन्। उनको नाममा जारी गरिएका सन्देशहरू भने इरानी सरकारी सञ्चार माध्यम मार्फत प्रसारित भइरहेका छन्। त्यसैबीच सोही प्रतिवेदनमा खामेनीको सम्भावित निधनलाई ध्यानमा राख्दै कोममा अन्त्येष्टि तयारी समेत सुरु गरिएको उल्लेख गरिएको छ। यद्यपि यसबारे आधिकारिक पुष्टि भएको छैन।
अब लागौं गाजातर्फ। आक्रमणको क्रममा संयुक्त राष्ट्र संघीय एजेन्सीका लागि अनुबन्धित एकजना कर्मचारीको मृत्यु भएपछि विश्व स्वास्थ्य संगठनले गाजाबाट चिकित्सा निकासी स्थगित गरेको विश्व स्वास्थ्य संगठनका प्रमुख टेड्रोस एधानोम गेब्रेयससले बताएका छन्। गेब्रेयससले विज्ञप्ति जारी गर्दै WHO को कर्मचारीको मृत्यु पुष्टि गर्दा आफू निकै स्तब्ध भएको बताए। घटनापछि अर्को सूचना नआउन्जेलसम्मका लागि WHOले गाजाबाट राफा हुँदै इजिप्टमा चिकित्सा निकासी स्थगित गरेको उनले पुष्टि गरे। घटनाको सम्बन्धित अधिकारीहरूद्वारा अनुसन्धान भइरहेको उल्लेख गर्दै उनले जोखिमको बावजुद गाजाका मानिसहरूको स्वास्थ्य सेवा सुनिश्चित गर्न सक्रिय अधिकारीहरूको प्रशंसा समेत गरे। अल जजिराले गाजाको स्वास्थ्य मन्त्रालयलाई उद्धृत गर्दै सन् 2023 अक्टोबरदेखि गाजामा 1700 भन्दा बढी स्वास्थ्यकर्मीको मृत्यु भएको जनाएको छ। यसअघि अल जजिराले मध्य गाजामा विस्थापित प्यालेस्टाइनीहरूको विद्यालय तथा आवास नजिकै भएको इजरायली हवाई आक्रमणमा कम्तीमा 10 जनाको मृत्यु भएको र अन्य धेरै घाइते भएको रिपोर्ट गरेको थियो। अब ताइवानको मुख्य विपक्षी दल कुमिन्ताङ केएमटी की अध्यक्ष चेङ ली वुन मंगलबार चीन भ्रमणमा पुगेपछि यसले उत्पन्न गराएको तरंगबारेको प्रसंग। एक दशकपछि बहालवाला पार्टी प्रमुखले चीनको भ्रमण गरेको यो पहिलो पटक हो। चिनिया राष्ट्रपति सी जिनपिङको निमन्त्रणालाई सहर्ष स्वीकार गर्दै आफू शान्तिको सेतु बन्न चीन आएको चेङले बताएकी छन्। 6 दिने भ्रमणका क्रममा उनले सांघाई, नानजिङ र बेजिङको भ्रमण गर्नेछिन् भने भ्रमणको अन्तिम चरणमा राष्ट्रपति सीसँग भेटवार्ता गर्ने कार्यक्रम छ। सन् 2016मा डेमोक्रेटिक प्रोग्रेसिभ पार्टीकी साई इङ वेन ताइवानको राष्ट्रपति बनेपछि चीनले ताइवानसँगका कतिपय संचार सम्पर्कहरू विच्छेद गरेको थियो। साईले एक चीनको अवधारणालाई अस्वीकार गरेपछि बेजिङ चिडिएको थियो। यस्तो पृष्ठभूमिमा केएमटी नेत्रीको यो भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। परम्परागत रूपमा चीनसँग नरम सम्बन्ध राख्ने केएमटीका पूर्ववर्ती नेताहरूभन्दा चेङ बढी उत्साहित देखिएको राजनीतिक विश्लेषकहरूले टिप्पणी गरेका छन्। यो भ्रमण यस्तो समयमा भएको छ जब ताइवानमा अमेरिकाप्रतिको अविश्वास बढ्दो छ। अमेरिकी राष्ट्रपति ट्रम्पले ताइवान नीतिमा विरोधाभासी संकेतहरू दिएको र ताइवानले आफ्नो रक्षाका लागि अमेरिकालाई रकम तिर्नुपर्ने जस्ता अभिव्यक्ति दिएपछि त्यहाँ संशय पैदा भएको हो। विश्लेषक विलियम याङका अनुसार चेङले यसलाई ताइवानको तनाव कम गर्न सक्ने एकमात्र सक्षम राजनीतिक नेताको रूपमा आफूलाई प्रस्तुत गर्ने अवसरको रूपमा लिएकी छन्। ताइवानमा यसै वर्षको अन्त्यमा हुने स्थानीय चुनावका लागि पनि यो भ्रमण राजनीतिक रूपमा लाभदायक हुन सक्ने देखिन्छ। चीनले ताइवानलाई आफ्नो छुट्टै प्रान्त मान्दै आएको छ र आवश्यक परे बल प्रयोग गरेर भए पनि गाभ्ने चेतावनी दिँदै आएको छ। हालै मात्र अमेरिकी प्रतिनिधि मण्डलले ताइवान भ्रमण गरी 40 अर्ब डलरको रक्षा बजेट पारित गर्न दबाव दिएको थियो, जुन अहिले विपक्षी नियन्त्रित संसदमा अड्किएको छ। यता राष्ट्रपति सीले आगामी मे 14 र 15मा डोनाल्ड ट्रम्पसँग हुने भेट अघि ताइवानी विपक्षी नेत्रीलाई स्वागत गरेर अमेरिका ताइवान रक्षा सहकार्यको औचित्यमाथि प्रश्न उठाउन खोजेको राजनीतिक विश्लेषक when T सुङको विश्लेषण छ। अब अफगानमा देखिएको इन्धन अभावको खबर। काबुलको व्यस्त सडकमा 33 वर्षीय ट्याक्सी चालक अब्दुल मतीन आफ्नो कारको स्टेयरिङ पछाडि बसेर यात्रुहरूको प्रतीक्षा गरिरहेका छन्, जो अचेल निकै चिन्तित भएका छन्। अफगानिस्तानका अन्य धेरै मानिसहरू जस्तै उनको जीविकोपार्जन पनि इन्धनको मूल्य वृद्धिका कारण दबावमा छ, जसले उनलाई आर्थिक अनिश्चितताको अवस्थामा धकेलेको छ। विश्वव्यापी आपूर्तिमा अवरोध, इन्धन आयातमा कमी र बढ्दो यातायात लागतको संयोजनले अफगानिस्तानमा इन्धनको मूल्य प्रति लिटर 55 अफगानीबाट ह्वात्तै बढेर 67 अफगानी पुगेको छ, जसले देशभरि नै प्रभाव पारेको छ। यो मूल्य वृद्धिले पहिले नै कमजोर अर्थतन्त्रमा रहेका ट्याक्सी चालक, साना व्यवसायी र सर्वसाधारण नागरिकमाथि असह्य दबाव थपेको छ। बढ्दो इन्धनको मूल्यको प्रभाव यातायात क्षेत्रभन्दा धेरै टाढासम्म फैलिएको छ। इन्धनको लागत बढ्दै जाँदा दैनिक उपभोग्य वस्तु र सेवाको मूल्य पनि बढ्छ, जसले पहिले नै आर्थिक अनिश्चिततासँग जुधिरहेका जनसंख्यामाथि भारी बोझ सिर्जना गर्छ। धेरै अफगानहरूका लागि यो आर्थिक तनाव असह्य बन्दै गएको छ। अब जापानको खबर। हतियार निर्यातमा लगाइएको प्रतिबन्ध खुकुलो पार्ने र सैन्य विस्तारलाई अगाडि बढाउने सरकारको कदमको जापानी नागरिकहरूले विरोध गरेका छन्। टोकियोको व्यस्त इकेबुकुरो स्टेशन बाहिर जापानका धेरै विपक्षी दलका वरिष्ठ नेताहरू र हजारौं नागरिकहरूले विरोध जनाएका हुन्। उनीहरूले देशको भविष्यको बाटोप्रति चिन्ता व्यक्त गरेका छन्। आयोजकका अनुसार यस विरोध प्रदर्शनमा 6000 भन्दा बढी मानिस सहभागी थिए। जापानी संचार माध्यमहरूले यसअघि नै रिपोर्ट गरेका थिए कि ताकाइची सरकारले वैदेशिक हतियार निर्यात प्रतिबन्धहरू खुकुलो पार्न यसै महिनाभित्र रक्षा उपकरण र प्रविधि हस्तान्तरणका 3 सिद्धान्तहरूको कार्यान्वयन दिशानिर्देशहरू परिमार्जन गर्ने योजना बनाएको छ। वर्ल्ड न्यूजको अन्त्यमा थाइल्याण्डमा बनेको नयाँ सरकारको खबर। प्रधानमन्त्री अनुतिन चर्नविराकुलको नेतृत्वमा थाइल्याण्डको नयाँ गठबन्धन सरकारले गत हप्ताको शाही अनुमोदनपछि सोमबार साँझ पद तथा गोपनीयताको शपथ ग्रहण गरेको छ। 35 सदस्यीय मन्त्रीमण्डलले ब्याङ्ककको दूषित प्यालेसमा आयोजित एक परम्परागत समारोहमा राजा महावजिरालोङकोर्नको उपस्थितिमा निष्ठाको शपथ लिएका थिए। उक्त समारोहमा प्रधानमन्त्री अनुतिन र 7 जना उपप्रधानमन्त्रीका साथै अन्य मन्त्री परिषदका मन्त्री र राज्य मन्त्रीहरूको सहभागिता रहेको थियो।
शपथ ग्रहण पश्चात प्रधानमन्त्रीले सरकारी निवास गभर्नमेन्ट हाउसमा विशेष मन्त्री परिषद बैठकको अध्यक्षता गरे। अनुतिनले आगामी केही दिनमा संसदमा आफ्नो नीतिगत वक्तव्य प्रस्तुत गर्ने कार्यक्रम रहेको छ, जुन नयाँ प्रशासनले आधिकारिक रूपमा कार्यभार सम्हाल्नु अघिको अन्तिम प्रक्रिया हो। 59 वर्षीय भूमजय थाई पार्टीका नेता अनुतिन गत मार्चमा भएको संसदीय मतदानमा विजय हासिल गरेपछि दक्षिण पूर्वी एसियाली मुलुक थाइल्याण्डको प्रधानमन्त्रीका रूपमा दोस्रो कार्यकालका लागि पुनः निर्वाचित भएका हुन्। वर्ल्ड न्युज आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।